नमस्ते, 안녕하세요। आजको भिडियोमा मैले च्याप्टर 29 को इपिएस टपिक इल्गीलाई लिएर आएको छु। हामीले च्याप्टर 28 सम्म हल गरिसकेका छौँ। आज हामी च्याप्टर 29 को इपिएस टपिक इल्गी अथवा रिडिङलाई चाहिँ हामी हल गर्नेछौँ। हेरौँ कस्तो खालको क्वेसन राखिएको छ। इलबनमा थाउमजुङ दिएको मध्ये मिचुल चिन अन्डरलाइन गरिएको पुबुनी भाग मान्नुन मिल्ने मुन्जाङुल वाक्यलाई खोरुसिप्सियो छान्नुहोस्। थाउमजुङ मिचुल छिन फुबुनी मान्नुन मुन्जाङुल खोरुसिप्सियो दिएको मध्येमा अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्नुहोस् भनिएको छ। तपाईहरुलाई के हो त, चारवटा सेन्टेन्स चाहिँ बनाएर राखिएको हुन्छ अनि त्यहाँनिर अन्डरलाइन गरिएकोमा चाहिँ मिल्ने तरिकाले लेखिएको छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। नर्मल्ली चाहिँ ग्रामरहरू धेरै राखिएको हुन्छ, तपाईलाई त्यो चाहिँ सही तरिकाले लगाएर राखिएको छ कि छैन अथवा सही तरिकाले लगाएको चाहिँ हाम्रो एन्सर हुन्छ, त्यो चाहिँ चुज गर्न सक्नुपर्छ। हेरौँ हामी इलबनमा फसुरुल थास, फसुरुल थास है त, थासमा चाहिँ अन्डरलाइन गरेको छ। बस चढेर होएसाए कम्पनीमा छुलगुन हेयो, कम्पनीमा जान्छु। फसुरुल थास होएसाए छुलगुन हेयो। इबन सुरुल मास्यस रक्सी पिएर उन्जन हालछुल मोल्लायो, रक्सी पिएर गाडी चलाउने कुरा थाहा छैन भनेर भनिएको छ। उन्जन हालछुल मोल्लायोमा अन्डरलाइन गरिएको छ, मिलेको छ कि छैन हेर्नुहोला। साम्बन हाङ्गुगरुल फेउर्यगो कोरियन भाषा सिक्ने विचारले फेउर्यगो, फेउदामा चाहिँ के हो त अन्डरलाइन गरेको छ, फेउर्यगो सेन्थए सेन्टरमा खासेयो जानुहोस्। हाङ्गुगरुल फेउर्यगो सेन्थए खासेयो, कोरियन भाषा सिक्ने विचारले सेन्टरमा जानुहोस्। साबन फाङमुलग्वाने सङ्ग्रहालयमा उम्सिक मुरुल खानेकुरा फानी फाल्सु अपसुम्निदा लिएर जान मिल्दैन। फानी फादा है, उम्सिक मुरुल फानी फादा भनेको चाहिँ खाना लानु भन्ने जनाउँछ। उम्सिक मुरुल फानी फाल्सु अपसयो खानेकुरा चाहिँ लान मिल्दैन, लान सकिँदैन, लानु हुँदैन भनेको छ। सो हामीलाई अब कति नम्बरमा चाहिँ मिल्ने राखेको होला पत्ता लगाउनु भयो। 정답은 몇 번입니까? 정답은 4번입니다. हाम्रो मिल्ने चाहिँ यहाँ रहेको छ। 박물관에 음식물을 반입할 수 없습니다. यो चाहिँ सही तरिकाले लेखिएको छ। अब तीनवटा चाहिँ कस्तो भयो भने मिल्थ्यो, के भएर चाहिँ नमिलेको भनेर हामी हेर्छौँ है। इलभनमा फसुरुल थास होइसाए छुलगुन हेयो, फसुरुल थास होइन फसुरुल थागो हुन्छ है त। फसुरुल थागो भएको भए चाहिँ तपाईँको राइट हुन्थ्यो। फसुरुल थागो होइसाए छुलगुन हेयो हुनु पर्थ्यो मिल्नको लागि चाहिँ। हेरौँ इबनमा सुरुल मास्यस उन्जन हालछुल मोल्लायो, सुरुल मास्यस उन्जन हाल्सु अपसयो भएको भए पक्का पनि मिल्थ्यो है त। यदि मिल्नको लागि चाहिँ उन्जन हाल्सु अपसयो हुन्छ है त। उन्जन हाल्सु अपसयो भएको भए चाहिँ मिल्थ्यो। साम्बन हाङ्गुगरुल फेउर्यगो सेन्थए खासेयो, कोरियन भाषा सिक्ने विचारले सेन्टरमा जानुहोस् भनेको छ। अब फेउर्यगो सेन्थए खास्यो, र्यगो उर्यगोको पछाडि कहिले पनि सेयो उसेयो लगाइँदैन है त। सो मिल्नको लागि चाहिँ हामी के बनाउन सक्छौँ, हाङ्गुगरुल फेउर, फेउर है त।
फेउर अथवा फेउर्यमन पनि भन्न सकिन्छ। 한국어를 배우러 센터에 가세요. Korean भाषा सिक्नको लागि सेन्टरमा जानुहोस्। ओके, हामीले यसलाई पनि हल गर्यौँ है त। जाउँ अब हामी 2번मा। इरेस साम्बन 2 देखि 3 फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आल्माजुन मिल्ने गसुल कुरालाई खुरुसिप्सियो छान्नुहोस्। फिनखाने थुरगाल खाजाङ आल्माजुन गसुल खुरुसिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनिएको छ। अब हामीले चारवटा अप्सन मध्ये चाहिँ फिनखानेमा खाली ठाउँमा चाहिँ कुन चाहिँ जान्छ त्यो राख्नुपर्ने हुन्छ है त। 2번मा हेरौँ। 동료와 सहकर्मीसँग सुइनुन आराम गर्ने सिगाने समयमा थाम्बेरुल चुरोट फिवसुम्निदा पिए अथवा ताने। थाम्बेरुल चुरोट फिउन हुए पिसकेपछि अथवा तानिसकेपछि थाम्बे कोङछोरुल चुरोटको ठुटालाई है, चुरोट खाइसकेपछि अन्तिममा रहने सानो टुक्रालाई चाहिँ सुरेकी थोङे फोहोरको डब्बामा के गर्यो होला? अब हेर्नुस् त, 1번 버렸습니다, 2번 내렸습니다, 3번 걸렸습니다, 4번 빌렸습니다। के हुन्छ होला? ल हामी फेरि एकचोटि राम्रोसँग हेरौँ। 동료와 쉬는 시간에 담배를 피웠습니다. के हो त? सहकर्मीसँग चाहिँ आराम गर्ने समयमा चुरोट ताने अथवा पिए। 담배를 피운 후에 담배 공초를 쓰레기통에 चुरोट पिसकेपछि चुरोटको ठुटालाई, चुरोटको टुक्रालाई फोहोरको बक्समा अथवा डस्टबिनमा के गर्यो होला? फर्यसुम्निदा, नेर्यसुम्निदा, खल्यसुम्निदा, फिल्यसुम्निदा। फर्यसुम्निदा फाले, नेर्यसुम्निदा झारे, खल्यसुम्निदा झुन्ड्याए, फिल्यसुम्निदा सापट्टि लिए। अब कति नम्बर हुन्छ होला? यति नेपालीमा पनि भनिसकेपछि पक्कै पनि पत्ता लगाइसक्नुभयो होला। 동료와 쉬는 시간에 담배를 피웠습니다. 담배를 피운 후에 담배 공초를 쓰레기통에 버렸습니다. हैन त? 버렸습니다. 정답은 1번입니다. सुरेकी थोङमा चाहिँ के हो त? फाल्नु। अब सुरेकी थोङमा झार्नु भनेर हुन्छ त। सुरेकी थोङमा झारे भन्दा पक्कै मिलेन, अनि सुरेकी थोङमा झुन्डाए भन्दा पनि मिलेन, सुरेकी थोङमा चाहिँ सापटी लिए भन्दा पनि पक्कै मिलेन है त। के हो त? फरिदाबाट पास्टमा बनाइएको छ अनि बनिदा सुन्निदा लगाइएको हो। फरिदा फाल्नु, नेरिदा झर्नु ओर्लाउनु, यो खल्लिदा भन्न सकिन्छ हामी। खल्लिदाको अर्थहरू धेरैवटा छ। हामी यहाँ झुन्ड्याउनुलाई, मैले चाहिँ यहाँ झुन्ड्याउनुलाई चाहिँ भनेको छु। खल्लिदामा खल्लिदा हो मेन भर्ब, झुन्ड्याउनु, लाग्नु भन्ने जनाउँछ है। अनि फिल्लिदाबाट आएको हो फिल्यसुम्निदा। सो हाम्रो 1번 है त। 동료와 쉬는 시간에 담배를 피웠습니다. 담배를 피운 후에 담배 공초를 쓰레기통에 버렸습니다. 오케이, जाउँ हामी 3번मा। छिनान छुमारे गत सप्ताहमा, बितेको सप्ताहमा छिङ्गु वा साथीसँग थोसाग्वाने खासुम्निदा लाइब्रेरीमा चाहिँ गएको थिएँ, पुस्तकालयमा चाहिँ गएको थिएँ। 그런데 तर हाक्सेङ विद्यार्थी थुम्यङ दुईजना खुन सोरिरो ठुलो आवाजले छेगुल किताब इल्गुल्सु अप्सोसुम्निदा किताब चाहिँ पढ्न सकिएन भनेको छ। अब के हुन्छ होला खाली ठाउँमा? हेरौँ हामी चारवटा अप्सनमा। 1번 थुरस सुनेर, इबन फुरस फुकालेर अथवा समाधान गरेर, साम्बन तदुरस हुहल्ला गरेर, साबन हुन्दुरस हल्लाएर। कति नम्बरको होला? थुत्ताबाट थुरस भएको, फुल्दाबाट फुरस, तदुल्दाबाट तदुरस, हुन्दुल्दाबाट हुन्दुरस। तपाईलाई यो आस अस ग्रामर चाहिँ लगाइएको छ। हेरौँ, छिनान छुमारे छिङ्गुवा थोसागाने खासुनिदा गत सप्ताहमा साथीसँग लाइब्रेरीमा गएको थिएँ। खुरन्दे हाक्सेङ थुम्यङी खुनसोरिरो, तर दुईजना विद्यार्थीहरू चाहिँ ठुलो आवाजले छेगुल इल्गुल्सु अफससुम्निदा, किताब चाहिँ पढ्नै सकेन भनेर भनिएको छ। अब के गरेर होला? खुरन्दे हाक्सेङ थुम्यङी खुनसोरिरो थुरस फुरस तदुरस हुन्दुरस। के हुन्छ होला? सुनेर हुन्छ कि फुकालेर खोलेर हुन्छ कि तदुरस हुहल्ला गरेर हुन्छ कि हुन्दुरस हल्लाएर हुन्छ होला? पक्कै पनि हाम्रो के हुन्छ होला? तदुरस है, हल्ला गरेर हुहल्ला गरेर ठुलो आवाजले चाहिँ हल्ला गरेर भनेर बुझिन्छ। छिनान छुमारे 친구와 도서관에 갔습니다. 그런데 학생 두 명이 큰 소리로 떠들어서 책을 읽을 수 없었습니다. तर दुईजना विद्यार्थीले ठुलो ठुलो आवाजमा चाहिँ होहल्ला गरेर किताब चाहिँ पढ्नै सकेन भनेर भनेको हो। जाउँ अब हामी तल साबनमा पनि फिनखाने नै रहेको छ। अब हाम्रो पहिलाको प्याटर्नमा चाहिँ नर्मली 6वटा फिनखानेहरू आउँथ्यो है त। ल हेरौँ, साबनमा फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने आल्मा जुन मिल्ने फ्योहनुल अभिव्यक्तिलाई खोल्ला छानेर मुन्चाङुल वाक्यलाई वान्सङ हासिप्सियो पुरा गर्नुहोस् भनेर भनेको छ। फिनखाने थुरगाल आल्माजुन फ्योहनुल खोल्ला मुन्चाङुल वान्सङ हासिप्सियो खाली ठाउँमा भित्र जाने मिल्ने अभिव्यक्तिलाई छानेर वाक्यलाई पुरा गर्नुहोस् अथवा भर्नुहोस् भनेर भनेको छ। हेरौँ, थोङ्न्योनुन सहकर्मी चाहिँ हाङ्गुगरुल कोरियन भाषा छाल मोथाम्निदा राम्ररी गर्न सक्दैन अथवा आउँदैन। खुरेस त्यसैले अरुणदुल्के मान्यजनलाई अथवा सिनियरलाई ठुलोलाई सिल्सुरुल गल्ती चाहिँ छाजु हाम्निदा प्राय गर्छन् अथवा प्राय गर्छ। छनुन म चाहिँ थोङ्न्योएगे सहकर्मीलाई अरुणदुल्के मान्यजनहरूलाई सायोङ हानुन प्रयोग गरिने मारुल भाषा खारुछिगो इस्सुम्निदा सिकाइरहेको छु भनेर भनेको छ। थोङ्न्योनुन हाङ्गुगरुल छालमो थाम्निदा सहकर्मीले चाहिँ कोरियन भाषा राम्ररी बोल्दैन अथवा बोल्न आउँदैन। खुरेस अरुणदुल्के त्यसैले मान्यजनहरूलाई सिलसुरुल छाजु हाम्निदा गल्ती चाहिँ प्राय गर्छ। छनुन थोङ्न्यो एगे अरुणदुल्के सायङ हानुन मारुल खारुचिको इस्सुम्निदा म चाहिँ सहकर्मीलाई मान्यजनहरूलाई प्रयोग गरिने भाषा चाहिँ सिकाइरहेको छु भनेको छ। अब जाउँ हामी अप्सनमा। 1 छरुल हानुन ढोक्ने कुरा, 2 फानमारुल हानुन ठाडो भाषा गर्ने कुरा, 3 सोनुल हुन्दुनुन हात हल्लाउने कुरा, 4 इन्सारुल हानुन अभिवादन गर्ने है त। अब के गर्ने सिल्सु चाहिँ उसले गरिरहेको छ यहाँनिर अथवा कुन चाहिँ मिल्छ होला? खुरेस अरुण दुर्के छरुल हानुन फानमारुल हानुन सोनुल हुन्दुनुन इन्सारुल हानुन। 정답은 몇 번입니까? 정답은 2번입니다. हाम्रो एन्सर चाहिँ 2 नम्बर रहेको छ। पक्कै पनि तपाईहरुले पनि पत्ता लगाइसक्नुभयो होला। 동료는 한국어를 잘 못합니다. सहकर्मीले कोरियन भाषा चाहिँ राम्रोसँग बोल्न आउँदैन अथवा बोल्दैन। 그래서 어른들께 반말을 하는 실수를 자주 합니다. त्यसैले मान्यजनहरूलाई चाहिँ ठाडो भाषा बोलेर गल्ती चाहिँ प्राय गर्छ भनेर भनेको छ। ठुलो मान्छेहरूलाई भन्दा ठुलोहरूलाई मान्यजनहरूलाई चाहिँ के हो त ठाडो भाषा बोल्ने कुरा चाहिँ ठाडो भाषा गर्ने कुरा चाहिँ उसले प्राय गल्ती गरिराख्छ भनेर भन्न खोजेको हो। 저는 동료에게 어른들께 사용하는 말을 가르치고 있습니다. म चाहिँ सहकर्मीलाई मान्यजनहरूले सायङ गर्ने अथवा प्रयोग गर्ने कुरा चाहिँ सिकाइरहेको छु भनेर भनिएको छ। छरुल हादा भनेको ढोक गर्नु हो, फानमारुल हादा ठाडो भाषा बोल्नु। सोनुल हुन्दुल्दाबाट आएको हो यो हुन्दुनुन नवसमा चाहिँ रहट छ, सो हुन्दुल्दामा हुन्दुनुन गरेको छ, र हटाइएको छ। सोनुल हुन्दुल्दा हात हल्लाउनु, साबन इन्सारुल हादा अभिवादन गर्नु। जाउँ हामी ओभनमा। थाउम खुरुल इल्गो दिएको हरफलाई पढेर नेउङ्वा विषयसँग गाथुन उस्तै गसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस्। थाउम खुरुल इल्गो नेउङ्गा गाथुन गसुल खोरुसिप्सियो दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ। अब हामीले यो प्याराग्राफ पढेर चाहिँ मिल्ने कुरा सबैभन्दा बेस्ट कुरा चाहिँ छान्नु पर्यो, बेस्ट अप्सन छान्नु पर्यो। हेरौँ, यो चाहिँ हाम्रो छङ्बो मुन्हाबाट चाहिँ चट्ट काटेर बनाइएको क्वेसन हो है त। हाङ्गुकेस कोरियामा थेछोङ ख्योथोङुल थेजुङ ख्योथोङ भनेको चाहिँ सार्वजनिक यातायात है त। कोरियामा सार्वजनिक यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ खुनसोरिरो ठुलो आवाजले इयागी हागना कुरा गर्ने वा सिकुरपके होहल्ला हुने गरी छन्वा थुङवारुल फोनमा कुराकानी हेसनुन आन्दैनमिदा गर्यो भने चाहिँ हुँदैन, गर्नु हुँदैन। आफाथुना अपार्टमेन्ट वा उनरुमे उनरुममा सानुन ख्यङवेनुन बस्ने अवस्थामा चाहिँ नुजुन फामिना ढिला राति वा इरुन आछिमे चाँडै बिहानै है, इरुन आछिमे सबेरै बिहानै है, इरुन आछिमे छङ्सुगिना भ्याकुम अथवा सेताकिरुल वासिङ मेसिन चाहिँ सायङ हेसनुन आन्दैमिदा प्रयोग गर्यो भने हुँदैन, प्रयोग गर्नु हुँदैन। खोङ्गोङ सिसरुन सार्वजनिक सुविधा चाहिँ इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ हाङसाङ सधैँ छारेरुल शिष्टता अथवा पालो छिख्य पालना गरेर छुरुल सया हाम्निदा लाइनमा चाहिँ बस्नुपर्छ भनेर भनेको छ। हेरौँ अब एकचोटि सर हेरेर अनि हामी अप्सनमा जाउँ। 한국에서 대중교통을 이용할 때는 큰 소리로 이야기하거나 시끄럽게 전화 통화를 해서는 안 됩니다. कोरियामा चाहिँ सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा ठूलो आवाजले कुराकानी गर्ने वा होहल्ला गरेर फोनमा चाहिँ कुरा गर्नु हुँदैन। आफाथुना 온룸에 사는 경우에는 늦은 밤이나 이른 아침에 청소기나 세탁기를 사용해서는 안 됩니다. Apartment वा वनरुममा बस्ने अवस्थामा पनि ढिला राति वा बिहान सबेरै चाहिँ भ्याकुम चलाउने वा मेसिन लुगा धुने मेसिन चलाउनु चाहिँ हुँदैन अथवा चलाउने कुरा चाहिँ गर्नु हुँदैन।
공공시설은 이용할 때는 항상 자리를 지켜 줄을 서야 합니다. सार्वजनिक सुविधाहरू चाहिँ प्रयोग गर्ने बेलामा चाहिँ सधैँ के हो त पालो चाहिँ पालना गर्नुपर्छ, पालोमा चाहिँ लाइनमा चाहिँ लागेर गर्नुपर्छ अथवा पालो पालना गर्नुपर्छ भनिएको छ। जाउँ अब हामी चारवटा अप्सनमा। 1 वनमा थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई इयोङ हाल्ते प्रयोग गर्ने बेलामा इयागिरुल हाम्यान आन्थैमिदा कुरा गर्यो भने हुँदैन है। के हो त सार्वजनिक यातायात प्रयोग गर्ने बेलामा कुरा गरे पनि हुँदैन भनेको छ। जाउँ अर्को अप्सनमा। फसुना बस वा छियाछरेस सबै ट्रेनमा सिकुरपके होहल्ला गरी छनुवा थुङ्वारुल हेदो थोम्निदा फोनमा कुरा गरे पनि हुन्छ भनेर भनिएको छ। अब हुन्छ कि हुँदैन हामीले माथि पढिसकेका छौँ। सामभनमा खोङदोङ छुथेके सार्वजनिक बसोबासमा अथवा सार्वजनिक पब्लिक आवासमा चाहिँ सानुन ख्यङ्गु बस्ने अवस्थामा सेब्यगे, सेब्यक भनेको के हो त बिहानै सेथाकिरुल वासिङ मेसिनलाई चाहिँ सायङ हेदो थेमिदा प्रयोग गरे पनि हुन्छ भनेर भनेको छ। के हो त माथि इरुन आछिमे भनेको छ, यहाँ चाहिँ सेब्यक भनेको छ। अब कति बेला चलाउनु मिल्दैन भनेको हो, त्यो चाहिँ बुझ्नु होला है त। सावनमा खोङदोङ छुथेके सनुन सार्वजनिक आवासमा चाहिँ फाम राति सिगानुन रातिको समयलाई फिहेस, रातिको समयलाई चाहिँ के गरेर हामीले सोचेर छङ्सुगिरुल साङहेया थुम्निदा। सार्वजनिक आवासमा चाहिँ रातिको समयलाई चाहिँ के गरेर भन्ने, अब यसलाई चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ रातिको समयलाई चाहिँ सोचेर भन्दा नि भयो, सम्झेर अथवा याद गरेर, अभोइड गरेर, जोगिएर छङ्सोगिरुल साङहेया हाम्निदा के हो त सफा गर्ने भ्याक्युमहरू चाहिँ प्रयोग गर्नुपर्छ भनेर भनेको छ। अब कति नम्बरमा होला मिल्ने एन्सर हेरौँ त हामी। 1번को 대중교통을 이용할 때 이야기를 하면 안 됩니다. के हो त 한국에서 대중교통을 이용할 때는 큰 소리로 이야기하거나 भनेर भनेको छ। त्यो अनुसार हाम्रो 1번 बेस्ट एन्सर भएन। 2번 버스나 지하철에서 시끄럽게 전화 통화를 해도 됩니다. बस अथवा सबै ट्रेनमा चाहिँ होहल्ला गरेर फोनमा कुरा गरे पनि हुन्छ भनेर भनेको छ। के हो त थेजुङ ख्योथोङ भन्ने बित्तिकै बस अथवा छियाछल पनि पर्यो। सो सिकुरपके छन्वा थोङवारुल हेसनुन आन्देमनिदा भनेको छ। यो पनि पक्कै हाम्रो मिलेन। साम्बन खोङदोङ छुथेके सानुन ख्यङ्गु सेब्यके सेथाकिरुल साङ हेतु थेम्निदा भनेको छ। पब्लिक आवासमा चाहिँ, सार्वजनिक आवासमा चाहिँ, सार्वजनिक भवनमा चाहिँ बस्ने अवस्थामा, बस्ने बेलामा चाहिँ सेबेक भनेको सबेरै चाहिँ मेसिन चलाए पनि हुन्छ भनेको छ। सबेरै मेसिनहरू चलाउनु हुँदैन, सरसफाइको सामानहरू पनि चलाउनु हुँदैन भनेर यहाँ भनिएको छ है। सो साबनमा खङदङ छुथेके सनुन फामसिगानुल फिहेस छङसोगिल साङहेया थेम्निदा। सार्वजनिक आवासमा चाहिँ रातिको समयलाई अभोइड गरेर चाहिँ सफाइको सामान चाहिँ चलाउन सकिन्छ, चलाउनु मिल्छ, चलाउनु पर्छ भनेर प्रयोग गर्नु हुन्छ भनेर चाहिँ भनिएको छ। सो हाम्रो मिल्ने एन्सर चाहिँ साबन रहेको छ है त। तिनवटा चाहिँ मिल्दैन। हामीले के हो त नेउङ्गा गाथुन गसुनमा चाहिँ एकदमै मिल्ने एन्सर चाहिँ चुज गर्नु पर्यो चारवटा मध्येमा है। ओके, हामीले च्याप्टर 29 को इपिएस टपिकलाई हल गर्यौँ। अब बुझ्नुभयो होला भन्ने आशा राखेको छु। बुझ्नुभएको छैन भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजलाई हामी यहाँसम्म गर्छौँ। अर्को च्याप्टर पनि म छिटै लिएर आउने बाचा गर्दै आजलाई चाहिँ यहाँसम्म है त। धन्यवाद। खामसाहाम्निदा।